भन्नु नि त ल।
पाथिभरा मन्दिर।
पाथिभरा मन्दिरमा किन आएको आज हामी?
पूजा गर्नु।
आजको चाहिँ हाम्रो भ्लगरको चाहिँ हुनुहुन्छ सबिता बर्देवाजी।
क्यामेराम्यान हो। ए म्यामको।
म्याम चाहिँ थोरै अलिकति रिसाइरहनु भएको छ आज होइन, थाहा भएन चित्त के नभएर चाहिँ अब देउता नबुझेको हो।
मन्दिरको गेट चाहिँ यहाँ छ। अनि हामी म्याम हिँड्दै हुनुहुन्छ।
भएको गर्छ के मलाई के पनि थाहा भएन होइन। म्याम यो के हो भन्नु नि त। ओ म्याम, आम्मामा यार, यो मन्दिर नआएको र नआएको एउटै भइसक्यो। आइसोर होइन, रिसाएर हिँड्यो भने कहीँ जानै मन लाग्दैन म त। सो म चाहिँ ग्रम्पी म्याम चाहिँ होइन रिसाएर अगाडि अगाडि जाँदै हुनुहुन्छ। मैले चाबी कहाँ हाल्यो बाइकको? ए आहा आहा, हेलो हेलो हेलो, यस मेरो भाइ।
कहिले आउनुभयो तपाईँ?
अस्ति भर्खर आएको सन्चै छु।
हुन्छ हुन्छ।
ल है। मान्छेहरू भेटिहाल्छ क्या, ठोकिहाल्छ सानो ठाउँमा। अब हेलो आयो भन्नुपर्छ, दाजुभाइ साथीभाइ दिदीबहिनी सबै हुन्छ होइन। तर यहाँ चाहिँ किन रिसाउनु भएको मलाई थाहा भएन क्या। यहाँ अघिदेखि होइन स्कुटी होइन अघि अघि पछि पछि जाँदै हुनुहुन्छ, के भइरहेछ आज म्यामलाई थाहा भएन होइन। भन्नु नि त ल, के शब्द तपाईँको ब्लगमा?
मेरो लाइफ यस्तै हो।
तपाईँको लाइफ कस्तो? यता भन्नु त, तपाईँको लाइफ कस्तो कस्तो एक्सप्लेन गर्नु नि त, कस्तो तपाईँको लाइफ भन्नु त?
जस्तो छ त्यस्तै हो।
बाबा हो, यो त एकदम बुझि नसक्नु भयो क्या। ल ठिकै छ, अब हामी अलमोस्ट 10 मिनट भनेपछि कति होला, मेबी हाफ माइल छ होला। तर यो धागोको अर्थ थाहा भएन क्या मलाई के हो भनेर चाहिँ। एकछिन ल, लालीगुराँस रेडोडान्डो, लालीगुराँस रेडोडान्डो हो नि त यो लालीगुराँसको के अरे साइन्टिफिक यो होइन, लालीगुराँस त लालीगुराँस टिप्न बनाइछ अरे। ओ म्याम के साह्रो हो, अहिले तपाईँ एक्लै पठाउँछु नि फेरि, हामी नगइकन फेरि अहिले इन्डिया फर्किनु नपरोस् नि फेरि। अघिदेखि म तपाईँलाई झन् बोलाउँदैछु, तपाईँ चाहिँ एक्लै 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 एक्लै। Do you want to go alone? Or you guys both will carry on, I will have to leave then. अहिले मलाई रिस नउठाउनु, अघिदेखि बोलाउँछु एक्लै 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 एक्लै। किन कहाँ हिँडेको तपाईँ चाहिँ? कहाँ हिँडेको? अन्त सबिता हामी चाहिँ आएर अब एक्लै एक्लै हिँड्नु छ, दिदी बहिनी मात्रै जानु होला नि फेरि। म यहाँ त फेरि म त एक नम्बरको सन्का छु नि फेरि, थाहा छ नि तपाईँलाई। म एक नम्बरको फेरि अहिले झन् आर्मी होइन हरामखोर भएको छु। हिँड्नु ल, एक्लै एक्लै हिँड्नु नि त म्याम, तिनजना आएर जाउँ, गफ गर्दै जाउँ, गीत गाउनु नि त एउटा ल। ओ म्याम ल, म अगाडि गएर बनाइदिन्छु ल। ओके ल, एउटा गीत गाउनु नि त ल। यहाँ हेर्नु, अनुहार पनि लुकाएर हिँडेको अरे आज। ओ गड, के हुँदैछ क्या यहाँ, यहाँ के हुँदैछ? बहिनी चाहिँ पछाडि हाँस्दै हुनुहुन्छ, दिदी चाहिँ रिसाएर हेरेर ग्रम्पी ग्रम्पी भएर। यहाँ के भइरहेछ के, यहाँ के भइरहेछ?
म रिसाएको छु नि। रिसाएको छु। म एकदम प्योर मन्दिर जाँदैछु।
भनेपछि म चाहिँ रिसाएर एक्लै एक्लै अगाडि हिँडिरहेको रहेछु होइन। मौसम चाहिँ यस्तो छ, अलमोस्ट होला 6-7 डिग्री होइन, तर त्यति चिसो चाहिँ छैन। तर हाम्रो नेपालको मौसम धेरै नै राम्रो क्या। अलिकति धुवा धुलो छ नि, धुलो पोल्युसनहरू चाहिँ बाहिरको जस्तो चाहिँ कन्ट्रोल गर्ने हो भने चाहिँ नेपाली चाहिँ हेभेन हो क्या। अघि स्वर्ग जाने बाटो भन्छ, स्वर्ग जाने बाटो यहीँ छ होइन त, यहीँ छ सबै, कहीँ जानै पर्दैन। ल ल बिस्तारै जानुपर्छ नि त नि ल। अब चाहिँ हामी अलमोस्ट नजिक नजिक छौँ, किनभने घन्टीको आवाज आइरहेको छ। यहाँदेखि अलमोस्ट लाइक 200 यार्ड्स त्यसपछि आइपुग्यौँ। Let's discover. म चाहिँ फेरि यस्तो मन्दिरहरूमा पहिलादेखि एकदम हेट होइन, मलाई मनै नपर्ने। अनि पछि पछि चाहिँ म स्पिरिचुअल भइसकेपछि चाहिँ म मन्दिरहरू जान थालेँ। अनि आज यता हाम्रो म्यामले स्पेसल यो जानुपर्छ भनेर चाहिँ आएको। र पछाडि हुनुहुन्छ हाम्रो सबिता साली, यस्तो हेर्दा थाकेको जस्तो हुनुहुन्छ, तर कोसिस गर्दै हुनुहुन्छ म पनि जानुको लागि। हेरौँ, अब माथि कस्तो छ त? माथि ड्रोन उडाउने भनेको उडाउनु मिल्छ कि मिल्दैन? सानो मुख नाकले र मुखले फ्याँक्नु त दुईजना साफ भयो। अब म चाहिँ कुद्दै जानु पऱ्यो। फाइनली हामी आइपुग्यौँ। अब यहाँको चाहिँ मौसम चाहिँ धेरै राम्रो रहेछ होइन। सास कतिको बढिरहेछ म्यामहरूको? अरू के के बाल्नुपर्छ एकदम यहाँको चाहिने चाहिँ के के हो यो जुन
पान लड्डु, यो पाला, चुरी टिका मातालाई होइन।
लड्डु खोइ त नि?
लड्डु यहाँ लगाइदिए कता कता पर्छ
ए अरू?
अरू घन्टी त्रिशुल लानु छैन छ।
हो हो हो, ए हुस्सेमै देखिँदैन रहेछ। घाममा त दामी। आयो। स्कुटीकै उतामा छोड्नु भएन।
मेरो चाहिँ फर्स्ट भिजिट हो पाथिभरा मन्दिर होइन।
मेरो सेकेन्ड टाइम।
उहाँको सेकेन्ड होइन। म चाहिँ आउनै मन लाग्दैन थियो क्या होइन। मलाई पहिलादेखि नै अब जस्तो यहाँ चाहिँ जुत्ता खोल्न चाहिँ I hope होइन जुत्ताहरू चाहिँ हराउँदैन होला यस्तो मन्दिरमा आएर।
भेडाको फेरि मुटु चुइ चुइ हुन्छ।
मलाई त अरू चाहिँ होइन, मलाई जुत्तामा चाहिँ ओभर हो क्या, फेरि मेरो सास जान्छ। अरू त सालीलाई पनि लगोस्, हाम्रो म्यामलाई पनि लगोस्, मतलब छैन। एकै ठाउँ राखौँ न, एकै ठाउँ राखौँ न होइन। यहीँ राखौँ। यो हात धुनु पर्ने हो कमल छोरी?
अनि जुत्ता
ए हो त।
र
माया खोइ हाम्रो त अर्को बेलुन हामी चाहिँ उडाउँदैछौँ नि त। ल पक्रिनुहोस्। कहाँ एक्लै एक्लै हिँड्दा त उता कुटाहरू
जाउँ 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 ल।
म भगवान् नमान्ने मान्छे आजभोलि मान्न थालेको छु भनेर आएको भनेको छुइनँ। ओके, यहाँदेखि बजाउनु जाउँ है घन्टी चाहिँ। यसको सुरु कसरी हुन्छ?
यहीँदेखिको हो। ल है, सङ्केत दिँदैछु है भगवान्लाई, हामी आयौँ भनेर।
घन्टी बजाउँदाखेरि के हुन्छ भन्दा नि हाम्रो शरीरमा एउटा भाइब्रेसन आउँछ, जुन ब्याड ब्याक्टेरिया हुन्छ नि त्यो मार्छ क्या। गणेश भगवान् यता भगवान्लाई चाहिँ मातालाई चाहिँ पूजा गर्ने बेला छ आज।
म भगवान्को नाम लिँदै आइराख्नु भएको छ अरे क्या, सो don't disturb.
म उडाइदिन्छु ल, छिटो। भएन हौ। अब चाहिँ हामी सरस्वती मातालाई चाहिँ पूजा गर्दैछौँ होइन। अझै हाम्रो यहाँ म्यामलाई चाहिँ एकदम ज्ञान दिनु होला होइन, यता म्यामलाई पनि एकदम ज्ञान दिनु होला। Best of the best teacher हुनुहुन्छ दुईजना चाहिँ होइन। उहाँहरूको हातमा चाहिँ सम्पूर्ण बच्चा हुनुहुन्छ।
उहाँहरूले ज्ञान बाँड्न सक्नुहोस् पनि भन्नु न,
ल सरस्वती माता है दिनुहोस् है, ज्ञान बाँड्न सक्ने एकदम शक्ति दिनुहोस् होइन। अनि विद्यार्थीले एकदम हल्ला गर्दा होइन सहने क्षमता पनि दिनुहोस् होइन, दिमाग खाइदिँदा पनि सहने क्षमता दिनुहोस्, स्पेसली उहाँलाई होइन।
स्पेसली मलाई दिनुहोस् होइन। यो घन्टी पावरफुल
बजाउनु बजाउ ल।
उनी बसिराख्नु छ टाउको ठिल्लो हल्लेर।
ए यस्तो चढाउनु पारे
उता भगवान्लाई पनि चढाउनु कहाँ?
ए हो
त्यो नरिवलैबाट चाहिँ नरिवल।
नरिवलबाट चाहिँ गर्नु नरिवल।
हजुर।
आधा मातामा चढाइदिनुहोस्, आधा प्रसाद लिएर जानुहोस्।
टुटु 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 हुँदै आउँदै हुनुहुन्छ दुईजना म्यामहरूलाई। अब बर्गासी घुमाउनु पर्ने। ल जाउँ ल। कति 7 राउन्ड घुम्नु पर्ने?
7 राउन्ड त होइन होला हौ अलिक।
तिनचोटि होइन, लिएर यो 10 कहाँ कहाँ चढाइदिएको भगवान्लाई पैसा छ त्यो एकछिन ल, म सबै चढाइदिन्छु त भगवान्लाई, छरपष्ट भएछ भगवान्को पैसा। दिमाग, शरीर, आत्मा सबै पखाल्नु पर्ने छ। पखाल्ने कि पकाल्ने हो?
मन
मलाई चक्कर आइसक्यो अरे, यहाँ पछाडिबाट चाहिँ पुरा लेक्चर आइरहेको छ होइन।
प्रार्थना गरेर घुम्नुपर्छ के को
ओके,
भयो त? तिन भयो होइन?
अब सातचोटि घुम्ने नि त अब
लु तपाईँहरू 7 चोटि घुम्नु, म त 3 चोटि घुमेँ है।
हो। ल यहाँ चढिदिउँ ल,
7 जुनीको लागि लु सातचोटि त लु घुम्ने।
ल नि त, ल सातचोटिको लागि ल भगवान् ल मलाई बाँधेर राख्ने पर्नुभयो।
तपाईँ राखिसकिएको मान्छे हो क्या?
के छ बाबु? बाबा कतिचोटि भयो?
I think 4, अब now 5.
ल है, बुवालाई सासु राखेर अरे होइन, पाथी भाइमा सासु राखेर घुम्दैछौँ हामी। त्यहाँबाट मलाई सातवटाको सातवटा जुनीको लागि चाहिँ पूजा गर्नुभयो अरे होइन, ठिक छ।
अब म अगाडि हिँड्छु। फेरि तपाईँले मलाई जहिले पछाडि मात्रै बोलाउनु भयो भने के गर्नु?
होइन, ठिकै छ, ठिकै छ नि त, लेडिज फर्स्ट होइन।
लेडिज फर्स्ट होइन?
Ladies first होइन, my wife is first भन्नु हो।
My partner is first.
त्यहाँ डिस्टर्ब भयो नि त दादाहरूलाई।
छैन, ठिकै ठिकै छ, किन बच्चा आउनु।
ल
How long is that? Last?
now 6, now last one, last one.
Okay. ल है, वरदेव
वरदेवले वरदान दिनुभएको छ तपाईँलाई।
वरदान दिनुपर्छ उहाँले होइन, सट्ट सुनिरहनु भएको छ, अनुभव गरिरहनु भएको छ। भयो।
ढोगिराख्नु ल, ढोगिराख्नु, प्रार्थना गरिराख्नु।
यता एकछिन न,
आयो।
अब भयो ह्याप्पी, अब के अझै भएन?
भयो भयो भयो।
भयो, बल्ल खुसी। अघि गर्नुपर्ने रहेछ। थेत्तेरिका।
हामी शिवजी भगवान्लाई पूजा गर्न जान्छौँ। हाम्रो पाथाभरि, ए पाथाभरि लिप्स पनि मुख पनि के भइसक्यो चिसोले।
अनि मेरो त्यस्तै भएको त, जुत्ता त परेको त्यस्तै भएको।
पाथिभरा मन्दिर।
तर
अब हामी यहाँ तल नयाँ ठाउँ अवलोकन गर्दैछौँ।
आउनु यहाँ, म तपाईँलाई
हाम्रो डेरिङ भेनाले दिलाई बोक्दै हुनुहुन्छ।
आउन चाहिँ बोक्छु नि भन्दा भन्दा आमा बोकेको बराबर हो यार। ल ऊ त्यसो माथि चाहिँ लानु पऱ्यो क्या, कति पाइला मलाई सोध्नु कस्तो अनुभव भइरहेछ भनेर।
How are you feeling?
अहिले चाहिँ एकदम चिसो चिसो भइरहेछ।
ए टाउको देखेन नि त।
पछाडिबाट
ए ल है।
चिसो भइरहेको थियो।
अब म रनिङ गर्छु उकालोमा। Ready, hold me tight. Ready.
My God. कति दिन भएको थियो यस्तो नगरेको होइन?
ल।
ल बोकिरहेको छु तपाईँलाई यतिकै।
ओ my God, कत्रो हावा चलेको। लास्टै हावा चल्ने रहेछ।
के गर्नुभएको होला यो? कस्तो हो?
अल्छी होइन।
हो, यहाँ त समरमा आउनु पर्ने रहेछ हौ। ल
कति मिनट बस्नु सक्दो रहेछ ल?
अब हामी बसिन्जेलसम्म भेना बस्नुहुन्छ यसरी।
म चाहिँ कपडा खोलेर बस्छु। किन अफ गरिदिनु भएको थियो? त्यहाँबाट पनि भइरहेको थियो। कति मिनटसम्म हुँदो रहेछ क्या?
उयो जानु।
कस्तो गर्ने थियो?
सक्नु रहेछ म त अहिले बाबाले सिकाउनु हुँदैन मलाई चिप्लो पनि रहेछ।
Sir is enjoying this moment, the weather.
मलाई चाहिँ होइन चिसो कतिको रहेछ भनेको, तर यहाँ हावामा त चिसो, मौसम चिसो छैन है। अहिले अनेस्टली भन्नुपर्दा वे नाइस वान
अनि यहाँ चाहिँ सबिता म्याम हुनुहुन्छ। Sabita ma'am is also enjoying the wind. Yeah, दुईजना काली आउनुभयो त।
Reason भनेको क्या। अब बिचमा थिचेर गोरो बनाउनु नि त नि। यताबाट
अनि अलरेडी काली हुनुहुन्छ भने कसरी गोरो बनाउनु?
म कालै छुइनँ है, यताबाट खिच्नु त मेरो रात है फेरि फेरि होइन लन्डनको चिसो फेरि रात रात हो नि, फेरि नेपालमा आएर नेपालको धुवा धुलोले कालो भएको नि फेरि।
होइन, अलरेडी तपाईँ काले हुनुहुन्छ, कसरी गोरो बनाउनु भयो?
चेप्पै थिएन भने म तपाईँ त्यो कालो छुइनँ क्या, मुख धुँदाखेरि मजाले फेरि सेतो हुन्छ, तपाईँ मेरो कालो हुनुहुन्छ।
अब मलाई हेर्नु होइन, उहाँको अगाडि म गोरी हो कि काली हो?
ल ल ल ल क्यामेरा गर्नु त ल, खै ल ल हेरौँ को गोरो को कालो। ल एकछिन ल ल ल अन्त ल ल यताबाट यताबाट मै गोरो हेरौँ, ल हेरौँ ल।
मै गोरी रहेछ त ऊ। मै गोरी भयो त।
एङ्गल
तर हामीभन्दा गोरी फेरि सविता छ है फेरि।
मै गोरी छु हौ।
फेरि
हामी त्यो चाहिँ फेरि होइन, म्याम पनि हल्का कालो, म पनि कालो होइन, कालो चाहिँ होइन, हामी चाहिँ रातो क्या, गाउँ गोरो हुन्छ नि, ब्राउन हुन्छ।
ब्राउन हो क्या, ब्राउन
अझै मेरो चाहिँ ब्राउन हुन्छ, अब एकछिनपछि सबै रातो हुन्छ है। मेरो चाहिँ चिसो चिसो लाग्यो भने सबै रातो हुन्छ, नाक पनि रातो हुन्छ होइन। म्यामको के हुन्छ हेर्नुपर्ने छ होइन, अब सविताको के हुन्छ हेर्नुपर्ने छ।
म त नि उकालो हिँड्यो भने नि रातो के अरे डल्ले खोर्सानी जस्तो हुन्छ।
मेरो रातो हुँदैछ अहिले। अनुभव भइरहेछ म्यामहरू। तपाईँ कस्तो गोरी देख्यो आम्मामा, मभन्दा नै गोरी देख्यो तपाईँ त आज त यहाँ त। खै त हेर्नु त, यहाँ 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 ल, कस्तो गोरी देख्नु भएको है, यहाँ हेर्नु नि।
म पनि हेर्छु खै।
आम्मा मेरो त आँखै गइसक्यो त्यो चम्किलो हेरेर तेरिका। अब यस्तो गर्नुपर्छ, यस्तो भयो भने चाहिँ यस्तो थिच्दिने होइन, अनि यस्तो यता हेर्नु म्याम, यस्तो गर्ने हो क्या।
तपाईँले त्यही राख्नेर जानु।
यहाँ आउनु न, लडाउनु नपर्ने नि त मलाई फेरि। भिडियो बनाउँदा एउटा
भिडियो बनिरहेछ।
कस्तो हावाले चाहिँ आउँछ आउँछ, स्लोमा आउँछ। तपाईँ चाहिँ बनाइराख्नु, त्यसपछि हामी आफै एडिट गर्छौँ। ल यतिको छोडिदिइराख्नु। अझै अझै गर्नु। अघिदेखि मैले माया गर्नु परेको छ, माया नगरेर पो रिसाएर बम बम भएको रहेछ मान्छे होइन हो। माया गर्नु त अझै
यहाँ त आफूले फुक्नै पर्दैन रहेछ आफै नि।
आफै बिस्तारै बनाइराख ल।
यसरी होइन हौ, अरे त्यो ठाडो चाहिँ हो क्या।
कसरी त हौ रिल्सको लागि?
आज चाहिँ पाथिभरा मन्दिरमा हामीले पूजा गरिसक्यौँ कि, अनि पाथिभरा मन्दिरमा पूजा गरिसकेपछि पछाडिको एउटा त्यो फोटो खिच्ने ठाउँ छ क्या, त्यहाँनिर आएर हामीले चाहिँ भिडियो सिडियो बनायौँ होइन। अनि यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ, is enjoying the weather होइन, एकदमै पिसफुल भयो होइन, माइन्ड पनि मेरो पनि पिसफुल भयो अहिले चाहिँ।
चिसो भएर चाहिँ
अनि यहाँ मेरो बहिनी छ,
साली नानी
हावा कतिको
अनि होइन साली भेना चाहिँ पेयर भएर आउनु भएछ।
दिदीलाई साडी लगाइदिएको आज।
जाने जाने घरबाटै सेम ड्रेस कोड बनाएर आएको जस्तो छ होइन। अनि म चाहिँ बाहिर भएँ होइन, त्यही भएर म बाहिर बाहिर भ्लगहरू बनाउँदै हिँड्दैछु।
ड्रेस कोड पनि याद गर्नुभएको रहेछ, ठिक छ ठिक छ।
अनि अब चाहिँ पाथिभरा मन्दिरमा पूजा गरिसक्यौँ, अनि अब शिवजी भगवान्कोमा जाने पूजा गर्नुलाई।
साँच्चै शिवजी चाहिँ फेरि
उहाँ नै हो
शिवजी हो, तपाईँ चाहिँ फेरि पार्वती।
शिवजी जस्तो बिहोरा चाहिँ एउटै छैन नि फेरि।
दुइटै हो।
ल है, त्यो भित्र भित्र भएर केही पनि हुँदैन, बाहिर देखाएपछि मात्र हो।
भित्र छ नि त, बाहिर नभए पनि भित्र मनमा छ नि त। भित्र छ, बाहिर देखाउनु हुँदैन, बाहिर देखाउने होइन।
ल अब चाहिँ हामी यहाँबाट जाँदैछौँ होइन। ए मौसम चाहिँ एकदमै चिसो, हावा सबै छ यहाँनिर, बादल बादल त होइन, यो हुस्सेहरू आएर होइन पुरा उयो भइरहेछ, एकदम चिसो छ। अब हामी लाग्दैछौँ।
त्यहाँबाट चाहिँ होइन म म्यामलाई चाहिँ एकछिन ल, त्यहाँबाट चाहिँ म बोकेर लान्छु है उताबाट।
कहाँबाट? चाहिँ यस्तो छ भेडेटारको यसो होइन,
आउनु तपाईँलाई पनि बोकाउँछु नि त म। अब म्यामलाई म बोकेर लानु पऱ्यो। तलबाट आउनु त, बिस्तारै आउनु, तलबाट आउनु त। छु म पनि छु है ब्लगमा चाहिँ, सपना म्यामको ब्लगमा म पनि छु, जाँदैछु।
उहाँ नै त हो नि मेरो कन्टेन्ट नै।
म भन्दा पनि फर्स्टमा तपाईँ हो, एन्ड then तपाईँसँग जोडेको चाहिँ म हो है। अनि हाम्रो सालीनानी चाहिँ त्यहाँ पुग्नु भएको छ है। ऊ हुनुहुन्छ सालीनानी त्यो देखिनु भएको छ होइन। अब म्यामलाई म यहाँदेखि चाहिँ फेरि उहाँसम्म बोकेर लानुपर्ने छ होइन। Let's try. ल ल चढ्नु ल। ल अब चाहिँ मैले यहाँदेखि बोकेर लाने कोसिस गर्दैछु होइन। म चाहिँ भारी बोक्दा बोक्दै हिँड्ने मान्छे होइन।
कहिले आउनु यहाँ म समाउँछु, मलाई सिधा बनाउनु।
ल तपाईँ पक्रिनु होइन। यो चाहिँ मेरो ट्रेनिङ पनि हो होइन। नेपालमा गएर मोटर आयो भन्दा यसो अलिअलि बोक्यो भने होइन क्यालोरी पनि बर्न हुन्छ।
ओहो।
90 केजी 100 केजी बोक्ने मान्छेलाई म कति हो नि होइन है,
त्यो त होइन, ठिकै हो।
इजिली। तर मलाई बिहेको बेलामा चाहिँ बोक्न सक्नु भएन क्या तपाईँले।
त्यो चाहिँ हो है फेरि। अनि फेरि कस्तो त्यो बडी पनि अनब्यालेन्स भयो।
बिहेको बेलामा चाहिँ मलाई जुरुक्कै पनि बोक्न सक्नु भएन क्या।
ए त्यसो चाहिँ नभन्ने,
कस्तो झन्डै लडाउनु भएको थियो त्यो के भन्छ सार्ने हुन्छ नि त्यो बेहुलीलाई सार्नेमा सार्नै सक्नु भएन।
त्यो चाहिँ होइन। म कहिले
ठाउँ।
मेरो श्रीमानज्यूले मलाई बोकेर ल्याइसक्नु भइसकिसक्यो, वान म्यान
के हो?
strongest man
army. अब चाहिँ हामी शिवजी भगवान्कोमा जाँदैछौँ। यो हाम्रो सामान हो। ल जाउँ जाउँ जाउँ। Yes, you are looking very handsome.
एकदम thank you so much.
रक्षा गरिदिनु।
हजुर तपाईँ लाउनु होइन, अनि लास्टमा दिउँ ल दक्षिणा चाहिँ।
चल त आउनु, अहिले म दिन्छु बहिनी लगाउन।
खै म
यहाँ आउनु तपाईँ।
ओके
रक्षा गरिदिनु।
ओके पूजा भइसक्यो हाम्रो।
यसको
अब
हाम्रो पूजा भइसकिसक्यो, हामीले टिका पनि लगायौँ। अब हामीले शिवजी भगवान्लाई पूजा गर्नु गइरहेछौँ। ल यसको
त्यो चाहिँ अब हामीले माथिको पाथिभरा माताको सकाएर अब हामी शिव मन्दिर सागुरी गरी गापछ भेडेटारमा स्वागत गर्दैछौँ भने हामी त्यतातिर जाँदैछौँ है। सो let's see यहाँ चाहिँ कस्तो छ।
चढाउनु यो रातो टिका चाहिँ नचढाउनु।
हस्,
यहाँ आशीर्वाद
फोटो लिनु मिल्छ नि हजुर होइन?
मिल्छ जति मिल्छ।
ल अब चाहिँ हामी जाँदैछौँ भित्र है। भनेपछि हाम्रो पारो हाम्रो सुम्नीमा नै हो। अब त अब हामी पूजा गरौँ।
सधैँभरि शिवजी महादेवले सधैँभरि सुख शान्ति है। जय शिवजी महादेवले सधैँभरि सुख शान्ति सदा शिवजी
अब अर्काको स्वर्गको ढोका त नतोडौँ होला होइन, आफ्नै बनाऊँ होला होइन। सो अझ यहाँ भएको स्रोत र साधनलाई हामीले युज गरेर बनाइसक्यो क्या हो सबैजना त। ओ खोइ कति छिटो बनाएको त बे, सो क्विक। ओके अब यसलाई यतिभन्दा बढी नबनाउँ मलाई, अलिकति थपिदिनु भएको छ टपमा। सो हाम्रो स्वर्गको ढोका पनि सबैजनाको स्वर्गको ढोका छ क्या त्यहाँ ऊ त्यहाँ ए राम्रो भएछ। अहिले स्वर्गको ढोका अरे होइन यहाँ चाहिँ।
जाउँ।
अब हामी स्वर्गको ढोका बनायौँ, अब हामी तलतिर लाग्छौँ। हाम्रो ट्याटु आउँछौँ, एकचोटि घन्टी पनि बजाउनु जाने बेला यसो घन्टी सुनौँ न होइन।
हामी यो भेडेटारको सुमन होटलमा आएको छौँ। सुमन होटल is यसमा चाहिँ अब हामीले थुक्पाहरू खान आँटेको छौँ। यहाँ मेरो बहिनी छ अनि यहाँ म छु। अनि अहिले चाहिँ हाम्रो भेडेटारको यस्तो चिसो मौसममा हामी थुक्पा खान लागिरहेछौँ। अनि सेकुवा पनि यहाँको फेमस जस्तो सिनहरू देखिन्छ, दामी सिन देखिन्छ। भेडेटारमा चाहिँ एकदम चिसो छ। अब हामी यहाँबाट खाजा खाएर हामी धरान झर्छौँ। धरान झरेर सरको ट्याटु बनाउनु हुने अरे आज पनि, अनि ट्याटु बनाउनु जान्छौँ। थाहा छैन आज चाहिँ कति लाग्ने हो।